2082 4 महिना 18 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको अध्यक्ष श्री आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी तपसिल बमोजिमका प्रस्तावहरू सर्वसम्मतले पारित गरियो। अध्यक्ष आनन्द राई, सचिव नवीन कुमार राई, कोषाध्यक्ष मिलन राई, सदस्य दीपक राई, धनकुमार राई, दिलीप राई, पारस राई, सुरेश राई, रिकु गुरुङ, मिनराज राई, भीम रसाइली, उज्जवल गुरुङ, अजय राई, बलबहादुर गुरुङ, खेम्याङ राई। प्रस्तावहरू चाहिँ धन्यवाद प्रस्ताव सम्बन्धमा, सहयोग गर्ने दाताहरूको सम्बन्धमा र विविधमा छ है। प्रस्ताव नम्बर निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा 2082 4 महिना 17 गते शनिबारका दिन सचेत नागरिक समूह कानेपोखरी मोरङको कानेपोखरी गाउँपालिका मोरङको आफ्नै गाउँ आफै सफा बनाऊ अभियानको बाटो सरसफाइ कार्यक्रममा उपस्थित सम्पूर्ण श्रमदान श्रमदाताहरूलाई सचेत नागरिक समूह कानेपोखरीको तर्फबाट धन्यवाद आभार प्रकट सर्वसम्मतले पारित गरियो। श्रमदाता श्रमदानमा आउनेहरूलाई। त्यसै गरी सहयोग गर्ने दाताहरूको सम्बन्धमा र विविधमा छ है। प्रस्ताव नम्बर निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा 2082 4 महिना 17 गते शनिबारका दिन सचेत नागरिक समूह कानेपोखरी मोरङको कानेपोखरी गाउँपालिका मोरङको आफ्नै गाउँ आफै सफा बनाऊ अभियानको बाटो सरसफाइ कार्यक्रममा उपस्थित सम्पूर्ण श्रमदान श्रमदाताहरूलाई सचेत नागरिक समूह कानेपोखरीको तर्फबाट धन्यवाद आभार प्रकट सर्वसम्मतले पारित गरियो। श्रमदाता श्रमदानमा आउनेहरूलाई। त्यसै गरी प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा सहयोग गर्ने सहयोगी दाताको नाम, सामान र पैसा निम्न बमोजिम रहेको छ। साउदीबाट जहदा निवासी होम गुरुङ 3000। त्यसै गरी नामदुङ किराना पसलबाट 3 कार्टुन पानी, 1 कार्टुन बिस्कुट। त्यसै गरी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 का अध्यक्ष चरण गुरुङज्यूबाट 4 कार्टुन पानी। त्यसै गरी युकेबाट जहदा निवासी धिरेन राई 8500। त्यसै गरी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 निवासी जनार्दन भट्टराईज्यूबाट 1800 बराबरको चिसो कोक पानी सहयोग गर्नुभएको थियो है। यो सहयोगी दाताहरूको नाम। प्रस्ताव नम्बर 3 माथि विविधमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी मोरङको सरसफाइ अभियानलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई सचेत नागरिक समूहको तर्फबाट धन्यवाद आभार प्रकट सर्वसम्मतले पारित गरियो। आजको चाहिँ अब कार्यक्रम पनि अब यहीँ सकियो सकाउन चाहन्छु। अब खाता खोल्ने सम्बन्धमा
अब अर्को बैठकमा गरौँ अनि
यस्तो गरौँ न दाइ, साँच्ची यो पानी पर्दैछ नि, त्यो हाम्रो कालिम्पोङतिर त्यो जाम्ने पानी छ नि, हाम्रै ग्रुपले त्यो पनि भरेसम्म पऱ्यो भने त्यो खोलिदिनु पनि जानुपर्छ कि जस्तो लाग्यो।
कहाँ?
त्यो जम्ने पानी हुन्छ नि पिस्नाहरूको ठाउँमा, हाम्रो कालिम्पोङ माथितिर यस्तो ठाउँमा छ नि, पानी जमेर त्यो हुन्छ नि, सानो टुके सुकेले यसो खोल्नु
साइड साइड।
जाउँ न त।
हाम्रै समूहले। अब आज त भइहाल्यो, भोलितिर पानी परेर त्यस्तै भयो भने पाँचजना गइदिउँ होइन, त्यसरी गर्दा हुन्छ।
आज बेलुकामा भने
अब सचेत समूह बनायौँ, अलिकति इमर्जेन्सी तिरहरू पनि निस्किनु पर्ने अवस्था पनि आउँछ हामीलाई।